भिडियो बनाउँदा बनाउँदै काटेछ, कति कुरा बोलेको थियो, के के भयो भयो है। अब यहाँ काममा जान्छु, 1050 भाइले तेल हाल्यो है। अब यस्तै हो, अब संसारमा बसुन्जेल के गर्नु, अब यस्तै हो, अब चुप लाग्ने बस्ने यही हो। जोया पनि त्यस्तै रहेछ आखिरमा, ठिकै छ, के गर्ने त अब। अब ट्याक्सी व्यवसाय छोड्नुपर्ने जस्तो जस्तो देखेँ है। सरकारले 5% भ्याट थपेको कारणले अलि यहाँ रेट नपुगेको कारणले धेरै गाह्रो भयो। म 1 घन्टापछि बल्ल बल्ल चित्त बुझ्दा आयो अनि हिँड्दैछु है। यदि म घाटा खाएर हिँड्ने हो भने कमाइन्छ होला होइन, नत्र सक्दैन है। अब चाहिँ गाह्रो छ है साथीहरू, किनकि सरकारले 5% भ्याट बढाउने बित्तिकै अब यहाँ पुरानै रेटमा कसरी काम गर्ने हो कि होइन। पेट्रोलको भाउ बढिरहेछ, हरेक कुराको चिजको भाउ बढाएछ, तर हाम्रो यो उसको बढाएको छैन है त। समस्या छ, समस्या ल गाह्रो भयो। यहाँ हाम्रो लोकेसन आइपुग्यो। राज्य चलाउनेलाई खालि कर मात्र चाहिएको छ, भ्याट मात्र चाहिएको छ है। हाम्रो बारेमा केही बुझ्नु छैन, केही छैन। ल हेर्नु, 15 किलोमिटर, लगभग 16 किलोमिटरै छ। 16 किलोमिटर भने चाहिँ 900 जति हुनुपर्ने ठाउँमा अनि यस्तो छ, हेर्न सक्नुहुनेछ। अनि कसरी काम गर्ने साथीहरू, चित्तै बुझ्दैन। यहाँ हेर्नु त ल, 15.7 भनेको लगभग लगभग 16 किलोमिटर जस्तै हो। 56ले हान्नु त यस्तो छ, हालत खराब छ। अनि कसरी गर्न सक्छ भने के काम। ल हेर्नु त यहाँ तपाईँहरू, यो मैले ट्याक्स बिनाको गर्दैछु है, इन्टु 56 ल। अनि 800-900 त हाम्रो यत्तिकै छ। अनि रेट राख्छ याङ्गोले 685, कसरी काम गर्ने ल भन्नु त साथीहरू। अनि हुन्छ यस्तो पाराले ठुक्क जिन्दगी। तिमीहरूलाई भ्याट मात्र चाहिएको छ है, हाम्रो लागि सोच्नु सोच्नु छैन, पैसा उठाएको छ कि छैन, आएको छ कि छैन, अनुगमन सामान केही छैन, लाज सरम नभएकोहरू थुक्क तिमीहरूको जिन्दगी। तिमीहरूलाई पाल्दिनलाई हामीले दुःख गरिदिनु पर्ने, ठिकै छ ल। साथीहरू पहिला पहिला ठिकै लाग्थ्यो याङ्गो पनि, आजभोलि त ला चुतिया भइसक्यो जस्तो लाग्छ है। पहिला पहिला बोनस दिँदा चाहिँ ठिक थियो ल हेर्नु न। अनि 2.2 किलोमिटरको सर्भिस बिना हेर्नु त यहाँ 170मा जान सकिन्छ, अनि 10 किलोमिटरको 463मा जान सक्छ। ल ल साथीहरू, नढाँटी भन्दाखेरि चाहिँ अब हाम्रो सबैभन्दा राम्रो पठाउ नै रहेछ है। हुनु चाहिँ मेरो एकदम पर्सनली दुश्मनै हो पठाउ है, मेरो एकदम डिस्कस परेको भएर मलाई भाडा नदिएको कारणले चाहिँ मलाई एकदम मनै पर्दैन मनैदेखि गर्न चाहिँ। तर अब ड्राइभरको हिसाबले यसो हेर्ने हो भने चाहिँ पठाउ जस्तो बेस्ट चाहिँ मैले देखिनँ है, साँच्चीकै मनैदेखि भन्दा चाहिँ अहिले पठाउकै टिप हान्दैछु होइन। अब पठाउले पनि 20% बनायो होला, हेरौँ है साथीहरू। अहिले उहाँलाई झारौँ, उहाँलाई झारिसकेपछि थाहा हुन्छ है त। ल यो पठाउको रेट हेर्नु त यहाँ 8 किलोमिटरको यति छ है त, राम्ररी हेर्नु होला। ल यो पठाउको पनि ओहो फेरि अर्को बज्यो, 275 पो रहेछ, जानिरहने हेत्तेरिका उठाइहाल्यो है। हेरौँ पठाउको कति रहेछ भने हेरौँ भनेको। ल ठिक छ जाउँ साथीहरू, अब के गर्नु त उठाइहालेँ हुन्छ। अब काम नआएर बेलामा 300 कि कतिको पनि ठिकै त हो नि होइन। अब हेरौँ अहिले है म कति पर्सेन्ट रहेछ अहिले भनेर, बढायो कि बढाएन भनेर हेर्नु खोजेको, ठ्याक्कै टिपायो। ल ठिक छ साथीहरू, अहिले एकछिनमा हेरौँ है। अहिलेसम्मकै अब पानी परेर हो कि के हो मलाई थाहा भएन त्यो चाहिँ है। सबैभन्दा बेस्ट चाहिँ उबर लाग्यो है। आज चाहिँ मैले उबर पनि गरेँ, अनि त्यसपछि हाम्रो के भन्छ यो पठाउ पनि गरेँ, अनि यो के भन्छ हाम्रो इन्ड्राइभ पनि गरेँ, त्यसपछि आएर हाम्रो याङ्गो चाहिँ गरिनँ है, याङ्गो गरेको छैन किनकि याङ्गोमा अलिकति रेट कम रहेछ। अनि 9.5 किलोमिटरको यति उठेको रहेछ हाम्रो के भन्छ यो। मैले यहाँ पठाउको 275को टिप क्यान्सल गरेर यसमा आएको आउनु चाहिँ है, तर मलाई अलिकति घाटा लाग्यो होला सायद, किन भन्दाखेरि यो अब लुबुमा छु म है, लुबुमा चाहिँ यहाँ टिप बच्दैन होला। यहाँबाट म 3-4 किलोमिटर फर्किनु परेपछि मलाई बढी आए पनि यसको चाहिँ अर्थ भएन होला है साथीहरू। अब के गर्ने होइन, नआए पनि नहुने है। अब लोभ लाग्यो 275को टिप को गरिरहन्छ, ए यहाँ 600-700को टिप आउनु छाडेर भन्ने जस्तो भयो। आएँ लुबुतिर, अब के गर्ने होला हेर्नु न, हेर्नु पनि नमिल्ने रहेछ साथीहरू है। कहाँनिर जाँदैछु के गर्दैछु भने हेर्नै नमिलेर उठाइदिएको। मिल्न त मिल्छ होला, अब इमर्जेन्सीमा टक्क उठाइदिएको। अब याङ्गो पनि हेरौँ, इन्ड्राइभ पनि हेरौँ, जाऊँ है त साथीहरू। अब मलाई लाग्छ यहाँबाट टिप लाग्दैन होला। 9 बज्यो, अनि कति कमायो भने 1000 इन्ड्राइभमा, यसमा 625, 625 1300 हिसाब गरौँ न, 2300 जति कमाएँ। 9 बजी छ, आज चाहिँ 6 बजी ठ्याक्कै खाजा खाएर निस्केको, त्यही भएर आज चाहिँ अलिक सेफ छु। अब ल यतापट्टि एउटा मोबाइल राखेर इन्ड्राइभ खोल्नु पऱ्यो, यतापट्टि चाहिँ हाम्रो याङ्गो है त। अनि पानी चाहिँ बवाल परेको छ साथीहरू, अलि देख्दैन, राम्रो चलाउनुहोस् है खाल्टोहरू है। ल।
हामी सबभन्दा खतरा, सबभन्दा दामी। अहिले चाहिँ इनड्राइभले पनि अलिकति बढिदिएछ अघिभन्दा है। अघि के इनड्राइभ बनाएको यो याङ्गोले, इनड्राइभको पनि रेट महँगै होला, अर्को मोबाइलमा छ है। लगइन गरेर यही भिडियो खिचेकोमा, किनकि दुइटा हेर्नुपर्ने भयो क्या साथीहरू। राम्रो चलाउनु है, एक्सिडेन्ट हुने सम्भावना हुन्छ, किनकि यता मात्र ध्यान दियो भने एक्सिडेन्ट हुनसक्छ है। त्यही भएर गर्नुहोस् है, राम्रो ध्यान दिएर। ल साथीहरू, हामी यहाँ अहिले चाहिँ घर जाने टिप आइयो होइन, लगभग लगभग 2 किलोमिटर टाढा आइयो लिन है। राति चाहिँ जानु है साथीहरू, 2 किलोमिटर टाढा जाँदा पनि केही फरक पर्दैन, जामसाम हुँदैन, केही हुँदैन होइन, एकैछिनमा पुगिहाल्छ, घाटा पनि लाग्दैन होला खास राति चाहिँ। अब यहाँ बाटो देखाइरहेको छ, गोरेटो बाटो रहेछ यहाँ है, खासै बाटो रहन्छ। अनि अब कमाउनु चाहिँ ठ्याक्कै घरै जाने टिप पऱ्यो कि फेरि सबभन्दा दामी भने त्यो भयो है। यहाँ हेर्नु न भैँसीपाटी। अब फेरि कस्तो समस्या छ भने कमाइ भने कति हुन्छ भने 23 भनेपछि लगभग लगभग 3000 चान्चुन हुन्छ होइन। बज्यो भन्दाखेरि 9 बजेर 10 मिनट गयो, आधी घन्टा अब 45 मिनट त पुगिहाल्छ घर त है। अब 2 मिनटमा आउँछु भन्नुभएको छ उहाँ, म यहाँ कुरिरहेको छु रहनु त, के गर्ने होला त साथीहरू, हेरौँ है, उता पुगौँ, यसो नजिक नजिकको टिप हानौँ। अब हेर्नु त यहाँ कति किलोमिटर छ, अलि बढ्यो होला है पानी परेर। यहाँ हेरौँ त कति किलोमिटर छ, 11 किलोमिटर छ जस्तो लागेको थियो। आउनु त 11 12 13 किलोमिटर भयो भनौँ न, 2 किलोमिटर लिन आएको। ल अहिले चाहिँ राम्रो पैसा हाने रहेछ, अब ठिकै छ। घर जाने टिप हो हुनु चाहिँ है, अरू बेलामा 3000 कमाउनु घर जान्थेँ, आज चाहिँ के हुन्छ हेरौँ न। अब त्यहाँ कति बजे पुग्छ, अनि त्यहीँ वरिपरिकै टिप एक दुईवटा हानौँ कि जस्तो लागेको छ। अब काम गरेको कति भयो, 5:30 बजे निस्केको, निस्किँदा तर सुरु भयो 6:30 बजीदेखि होइन, निस्किनु त 5:30 बजी निस्क्यो नि त होइन, 6 नै हिसाब राख्नु, 7 8 9 10, 4 घन्टा काम गरेर 3000 कमाएर घर जाँदा त अलिक नमजा आउँछ है। अलिक खट्नुहोस्, मेहनत गर्नुहोस् है। मेरो चाहिँ यसो यहाँ भिडियोले अलिअलि अर्निङ गरे भएर मात्र हो, मैले आजभोलि काम गर्न अलिक अल्छी माने जस्तै हो। अनि भाइले पनि अब दिनको 1500 दिन्छ, त्यही भएर मात्र हो है, अल्छी चाहिँ नगर्ने। ल 2 मिनटमा आउँछु भन्नुभएको छ। यहाँ मेरो भाइले चाहिँ फेरि अर्को एउटा के गलत काम गरेछ भन्दाखेरि यहाँ टालो राखेको थियो कि, अनि मैले धोएर यो सुकाउँ, यो टालो चाहिँ यहाँ राख भनेको थियो, भाइले तालो नै राख्दिनँ चाहिँ। अब हेर्नु न, मान्छे आउँछ बस्नलाई, पानीले पुरै भिजेछ, टालो छैन, समस्या त्यहाँ पो भयो त यार, तनाव भन्ने कस्तो टेन्सन भयो यार, हेत्तेरिका है। समस्या यस्तो यस्तो पनि हुन्छ होला नि, यो हेर्दाखेरि समस्या जस्तो देख्दैन, अहिले यहाँ मान्छेले पुरै भिजाइरहेछ भाइ भन्नु पनि सक्छ नि त। ल हेर्दै गर्नु साथीहरू के हुँदो रहेछ हेरौँ। अहिले चाहिँ हाम्रो 9 बजेर 45 मिनट गयो है। अब के घर जानु, घरको टिप आ हो। अब हाम्रो ब्रदर पैसा ल्याइदिन्छु भने ऊ त्यहाँ जानुभएको छ होइन, यसो नछोड्नु होला होइन। म चाहिँ अलिकति कस्तो लाग्छ भने मान्छेलाई अलिक विश्वास गर्छु है। अनि यहाँ चाहिँ स्विमिङ पुल भएछ कि, स्विमिङ पुल देखाउनु खोजेँ है। अलिकति काठमाडौँ ललितपुर भक्तपुरमा पानी पर्नुहुन्न बनेपातिर ए यस्तो स्विमिङ पुल बनिहाल्ने। अब साथीहरू उहाँ आउँछ होला, हामी आउँछ भने विश्वास गरौँ होइन। सबैलाई नछोड्नु होला, विश्वास पनि नगर्नु, किनकि अहिलेको समय पनि राम्रो छैन है। ल विश्वासै नगर्ने कुरा पनि हुँदैन। उहाँले खै 50 ए रहेछ 7.33 उठेछ, मैले 750 दिएँ भने है। यस्तो छ साथीहरू। ल धन्यवाद सबै हाम्रो दर्शकलाई पनि धन्यवाद, हाम्रो ब्रदरलाई पनि धन्यवाद। अब बसौँ एकछिन, यसो हेरौँ, एक टिप हानौँ न, किनकि अझै 10 बजेको छैन, यति चाँडो घर गएर पनि काम छैन। कमाइ चाहिँ अब भने चाहिँ कति भयो भन्दाखेरि त्यही 3300 भयो होला सायद है। ल आमै ल तर हामीले एउटा कुरा हेर्न बिर्सेछ है अघि, के कुरा भन्दाखेरि हाम्रो यसमा चाहिँ कति पर्सेन्ट कमिसन काट्यो भन्ने कुरा हेरौँ भनेको बिर्सेँ मैले। यहाँ हेरौँ ल, टिप हिस्ट्रीमा जाउँ, त्यसपछि अघि भर्खर गरेको टिप हेरौँ कति पर्सेन्ट भयो। 5% बढा भने जस्तो लागेको थियो, 15% नै रहेछ है। अब बढाउँछ कि, गभर्मेन्ट ट्याक्स यति भनेर गरेछ। ओहो बढा रहेछ, अलिकति बढा रहेछ, नबढाएको कुनै पनि छ है। ए यहाँ 5% ट्याक्स रहेछ गभर्मेन्टको, सबै बढा रहेछ, सबै बढा रहेछ साथीहरू है। हेर्नु त, मैले यसमा छैन कि भनेर म आशा गरेको थिएँ, तर आशा सबै निराशा भयो है। पछि आइपुगेको थियो अनि यसो एक टिप हानिदिउँ भनेर प्लान गरेको, छ्या कस्तो अल्छी लाग्दो भएन त। 10:30 भयो ल, अनि 35 मिनट जति भइसक्यो कुरेर बसेको, टिपै लागेन। अब बसेर काम छैन, अब के बस्नु। अब म चाहिँ गएँ साथीहरू घरतिर। सबै साथीभाइहरूलाई धन्यवाद। 3300 जति कमाइयो होला। अब तेल हाम्रो भाइले भोलि हाल्छ, कति खायो के अब उसले आफै भन्ला होइन। रातिको समयमा बल्खु टेकु अनि त्यसपछि सीता पेट्रोल पम्प हाम्रो कलङ्की त्यतातिर मात्र ऊ हुन्छ है, यो खुल्ला हुन्छ है। ल साथीहरू यस्तै हो, अलिकति मिहिनेत गरेर काम गर्नुहोस्, राम्रो हुन्छ है। हेर्नु त 10:30 बजे घर जाँदैछु। अनि यस्तो पाराले हुन्छ त? हुँदैन नि है। त्यही अलिअलि खर्च आउने भएर जाँदैछु है। राम्ररी काम गर्नुहोस्, मेहनतसँग गर्नुहोस्, यस्तै हो साथीहरू। ल अब घरकै बाटो भएर घर जाँदैछु है। बाहिरतिर भएको भए चाहिँ बस्थेँ होला 11 बजीसम्म होइन। अब हेर न, आउँदै आएन आउँदै आएन, आधी घन्टा 35 मिनट भयो। अघि नै पनि मलाई 1 घन्टा कुर्नु पऱ्यो बिहान, अघि 5:30 बजे पनि ठ्याक्कै 1 घन्टा कुरेको थिएँ है। कहिलेकाहीँ यस्तै हुन्छ साथीहरू, टिपसिप नलाग्ने होइन, कहिलेकाहीँ त्यही हो। ल साथीहरू अब बाई बाई, नमस्ते सबैलाई, धन्यवाद। अब 3300 कमायो भने ठिकै छ, भाइले 1500 दिएछ, 3300 15ले 43 त्यहाँ भयो होइन, 40 50 46 47 48 भयो कि कति भयो हिसाब गरौँला आफै। अब 3300मा 1500 जोड्दा है त। ल साथीहरू बाई बाई, नमस्ते, भोलि भेटौँला। अब भोलि बिहान एकछिन टिकटक लाइभमा पनि आउनुहुन्छ भने आउनुहोस्। अब बोल्न त म बोल्दिनँ होला है, खालि फलोवर्स मात्र बढाउने हो, त्यही हो कामै, त्यति मात्र हो, फलोवर्स बढाउने काम गरिरहेको छु, त्यति हो। ल सबैलाई धन्यवाद है। अल्छी लाग्यो कुर्दा कुर्दा झ्याउ लाग्यो। अब आज एउटा राम्रो काम चाहिँ के गरेँ भने अघि 6 बजे ठ्याक्कै 5:30 बजे ठ्याक्कै काममा निस्किने बेलामा चाहिँ खाजा खाएर गएको है। अहिलेसम्म भोक लागेको छैन, अब ठिक्क भयो कि। त्यस्तो गर्नु है साथीहरू काममा निस्किँदाखेरि। ल अब घर गयो, बाई बाई, नमस्ते सबैलाई। ल साथीहरू भाइलाई गाडी दिनु गएको थियो होइन, अनि फेरि पानी पऱ्यो क्या ठुलो, 11 बज्नु लाग्यो ठ्याक्क, अब 2 मिनट बाँकी रहेछ। ल साथीहरू अब घर पुग्न आँट्यो है, ठिकै छ कमाइ, अब नराम्रो भन्नु मिल्दैन, ठाकठोक। अब दिन कति नै गरिरहेको छ, 5:30 बजी 6 7 8 9 10, होइन 10 पनि, 10 बजेसम्म, 5 6 7 8 9 10, 4.5 घन्टा गरेछ। घर पुग्दा चाहिँ 5 घन्टा भयो है। ल राम्ररी खट्नुहोस्, मेहनत गर्नुहोस् है त। अब खानासाना खाएर सुतिन्छ, अनि 12 बज्छ होला, बाबुले फेरि चाँडै उठाइदिन्छ, त्यही हो भने नराम्रो कुरा। बाई बाई।